प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कीर्तिमान कायम गरेका छन्। भिजिट भिजा प्रकरणको विषयमा अध्ययन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन हुनुपर्ने माग राख्दै राप्रपा र रास्वपाले गत जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएका हुन्। आफ्नो माग सम्बोधन नभएसम्म बहिष्कारलाई निरन्तरता दिने उनीहरूको अडान छ। जेठ 15 गते बजेट प्रस्तुत गर्न दिएका दुई दलले त्यसपछि निरन्तर बैठकमा सहभागिता जनाएका छैनन्। दुवै दलका सांसदहरू प्रतिनिधि सभाको बैठक सुरु भएपछि उठेर विरोध गर्ने र आफ्नो विषय राखेर बाहिरिने गरेका छन्। सभामुख देवराज घिमिरेले दुई दललाई छलफलमा आउन र सहमति खोज्न पटक पटक आग्रह गरे पनि उनीहरू आफ्नो अडानबाट पछि नहट्ने बताउँदै आएका छन्। सरकारले प्रतिपक्षीसँग छलफल गरेर सहज रूपमा बैठक सञ्चालनको बाटो खोलिदिन समेत सभामुखले आग्रह गर्दै आएका छन्। तर बहिष्कारको 100 दिन बुधबार पनि प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरूले उठेर विरोध जनाए।
मान्य सदस्य हरि ढकाललाई 2 मिनटभित्र आफ्नो कुरा राख्न समय दिन्छु। अन्य मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सभामुख घिमिरेले समय दिएपछि पार्टीको तर्फबाट बोल्दै रास्वपाका सांसद हरि ढकालले भिजिट भिजा प्रकरणका विषयमा आफूहरूको माग यथावत रहेको बताए। उनले आफूहरू 2 मिनेट बोलेर निस्केपछि अन्य दलले विरोध गर्ने गरे पनि सरकारले माग पूरा गर्नेतर्फ ध्यान नदिएको आरोप लगाए। राणा शासनमा समेत विरोध गर्नेलाई निश्चेत पारिएको स्मरण गर्दै उनले लोकतन्त्रमा समेत दलीयकरण हावी भएको र त्यसले विरोधको आवाज नसुनिएको टिप्पणी गरे। राजनैतिक दलहरूको व्यवहार अनुसार आगामी निर्वाचनसम्म जनताले मत दिने विश्वास पनि उनले व्यक्त गरे।
विरोधका आवाजहरूलाई दमन गरेर यो शैलीले लोकतन्त्र बलियो बन्दैन। सभामुख महोदय, राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन, यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। आज दलीयकरणका कारणले लोकतन्त्रमाथि छाया परेको छ। 84मा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्।
राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउलाई बजारको सुनिश्चितता गर्न माग गरे। उनले विदेशी स्याउ आयातमा 2 महिना प्रतिबन्ध लगाउन माग समेत गरे। साथै सांसद शाहीले आफूहरू निरन्तर भिजिट भिजा प्रकरणको छानबिनको मागमा रहेको भन्दै आफ्ना माग सम्बोधन गर्न आग्रह गरे। आफूहरूको माग सम्बोधन नहुँदा देख्नेहरूलाई समेत लाज हुन थालिसकेको उनको टिप्पणी थियो।
सभामुख मार्फत गृहमन्त्रीलाई ज्यूलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र साथसाथै जाँदा जाँदै हामी निरन्तर भिजिट भिसा प्रकरणमा छौँ। अहिले भिजिट भिसा प्रकरणमा अब केही मान्यज्यूले भने हुनाले अहिले जवाब पनि दिइहालौँ। स्याउ भने विषादी होइन, जुम्लामा अर्ग्यानिक हो, जिल्ला अर्ग्यानिक घोषणा भएको छ। जुम्लामा युरिया बेचे जेल जान्छ। त्यो भए हुनाले अहिले पनि यो भिजिट भिसा प्रकरणमा हामी आन्दोलन छौँ। यो हामी आन्दोलन गर्ने भन्दा पनि देख्ने मान्छे।
बुधबार पनि आफ्ना कुरा राखेपछि दुवै दलका सांसदहरू बैठक कक्षबाट बाहिरिए। जेठ महिनामा 19 दिन, असार महिनामा 32 दिन, साउन महिनामा 31 दिन र भदौ महिनाको 18 गतेसम्म 18 दिन गरी 100 दिनदेखि रास्वपा र राप्रपाले प्रतिनिधि सभाको काम कारबाही बहिष्कार गर्दै आएका छन्। बुधबारको बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ ल्यामु लामा तामाङ प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचनामा उत्रिएपछि सभामुख देवराज घिमिरेले उनको माइक नै काटिदिए। आकस्मिक समयमा बोलेकी सांसद तामाङले सरकारले कर्णाली क्षेत्रका सडकलाई बजेट र साधन स्रोत उपलब्ध नगराएको तथा बजेट विनियोजनमा झापालाई मात्र नेपाल देखेको भन्दै आलोचना गरेकी थिइन्। उनको विषयवस्तु आकस्मिक समयसँग मेल नखाएको भन्दै सभामुख घिमिरेले बोल्दा बोल्दै माइक काटेर बस्न आग्रह गरे।
कर्णालीको विकास नगरी समृद्ध नेपाल बन्दैन भनेर पटक पटक भनिरहेका छौँ। तर प्रधानमन्त्रीज्यूले अधुरो तथ्यको सहारा लिँदै कार्यकर्ताको मगन्ते कुरा सुन्दै कर्णालीको विकासका बारेमा धारणा बनाएर गलत व्याख्या गर्नुहुन्छ। केही दिन अघि सिस्नो पानी नेपालले आयोजना गरेको जुरुक्क कर्णाली कार्यक्रममा
माननीय सदस्य, यहाँको आकस्मिक समयलाई ध्यानमा राखेर बोल्नुहोला।
हजुर, म बोल्दैछु सभामुखज्यू।
तपाईँको यहाँ जे विषयमा माग गर्नुभएको छ त्यही विषयमा जानको लागि म तपाईँलाई निर्देशन गर्दछु।
म विषयमा आउँदैछु सभामुख महोदय, म विषयमा आउँदैछु। त्यसैले सम्माननीय सभामुख महोदय, अब सदनको हरेक बैठकमा प्रधानमन्त्रीको अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था गरियोस्। सम्माननीय सभामुख महोदय, स्वयंले सुन्नुभयो, हाम्रा प्रधानमन्त्रीज्यूले कर्णालीका मुद्दा सदनमा उठेको देख्नु र सुन्नु। मेरो विषय आउँदैछ सभामुख महोदय, मलाई बोल्न दिनुहोस्।
सांसद तामाङले सरकारले बजेट विनियोजन गर्दा प्रधानमन्त्री ओलीको गृह जिल्ला झापालाई मात्र प्राथमिकता दिने गरेको उनको आरोप छ। सभामुखले माइक काटिदिएपछि माओवादी सांसदहरूले त्यसको विरोध जनाए। जस लगत्तै सभामुखले शून्य समयको कारबाही अगाडि बढाएका थिए। बैठकमा नेकपा एमालेका सांसद सुहाङ नेवाङले सवारी साधनमा एम्बोस नम्बर प्लेट जडान कार्य रोक्न माग गरे। यो विषय जनतासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय रहेको बताउँदै एम्बोस नम्बर प्लेटको कार्यान्वयनले जनतालाई थप शास्ति, हैरानी र झन्झट मात्र बढाएको उनको भनाइ थियो।
यहाँ जनताको तहबाट प्रश्न उठेका छन्, एम्बोस नम्बर प्लेटको उद्देश्य के हो? के हामीसँग पर्याप्त प्रविधि, सेवा केन्द्र र जनशक्ति छन्? जब हजारौँ नागरिकले वर्षौँ कुर्दा पनि लाइसेन्स पाएका छैनन्, कर तिर्न दिनभर लाइन बस्नु परेको छ। यस्तो अवस्थामा एम्बोस नम्बर प्लेट किन अनिवार्य गरिँदैछ? त्यो पनि नम्बर अङ्ग्रेजीमै किन?
सत्तारूढ दल नेपाली कांग्रेसले चिनिया राष्ट्रपति सी जिनपिङले लिपुलेकबारे पन्छिने गरी जवाफ दिएकोमा असन्तुष्टि जनायो। कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले लिपुलेकलाई व्यापारिक मार्ग बनाउने भारतसँगको सम्झौताबारे चीनले नेपालको अडानबाट पन्छिन खोजेकोमा गम्भीर आशंका गरे। सांसद बडुले चीनले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताप्रति अपेक्षित सम्मान नदेखाएको आरोप समेत लगाए।
नेपालको कुनै जानकारी, संलग्नता र सहमति बिना नेपालको भूमि लिपुलेकलाई दुई देश बीचको व्यापारिक मार्ग बनाउने गरी भारत र चीन बीच 1 जेठ 2072 भएको सहमति र 3 भाद्र 2082 भएको सहमति नवीकरणका प्रति स्पष्टतः नेपालको आपत्ति रहेको विषय जनाउनु भएको छ। साथै महाकाली नदीको मुहान लिम्पियाधुरामा रहेको र 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी मुहान पूर्वका सबै भूभाग सार्वभौम मुलुक नेपालको नै रहेको स्पष्ट छ भन्दै आफ्नो स्पष्ट अडान समेत राख्नुभएको छ।
यही भदौ 14 गते प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी बीच भेटवार्ता भएको थियो। उक्त भेटमा प्रधानमन्त्री ओलीले लिपुलेकबारे विगतदेखि भइरहेको कूटनैतिक पहल र प्रेषित प्रोस्टेट नोटहरू समेतको पृष्ठभूमिमा नेपालको स्पष्ट कुरा राखेका थिए। साथै विपक्षी दलहरूले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा प्रधानमन्त्री ओलीको जवाफ माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले नेपाल कुनै पनि शक्ति राष्ट्रको सैन्य रणनीतिमा संलग्न नरहेको र भविष्यमा पनि नहुने बताए।
विज्ञप्तिमा भनिएको छ, Nepal supports the global security initiative proposed by China. यसको वास्तविकता के हो? यस विषयमा नेपाल सरकारले आजसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। नेपाल हालसम्म न अमेरिकाको इन्डो प्यासिफिक रणनीति IPS र सो अन्तर्गतको अमेरिकी सुरक्षा परियोजना स्टेट पार्टनरसिप प्रोग्राम SPP र चीनको GSI लगायत कुनै पनि सुरक्षा रणनीतिबाट अलग रहँदै आएको छ। नेपालको संविधान अनुसार नेपाल असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध छ। नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा उभिन सक्दैन। सभामुख महोदय।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले लिपुलेकबारे भारत र चीनको सहमतिको विषयमा नेपाल सरकारले संसदमा स्पष्ट धारणा राख्नुपर्ने र आवश्यक परे अन्तर्राष्ट्रिय अदालत जानुपर्ने धारणा राखे।